Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको बेला नेताहरूबीच कित्ताकाट सुरु भएको छ। बहुमतको आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा मागेपछि पार्टीभित्र नेताहरूबीच कित्ताकाट सुरु भएको हो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने पक्षमा अडान राखिरहेका बेला पूर्व माओवादी समूहका नेताहरू पनि प्रधानमन्त्री ओलीलाई हटाउन नहुने भन्दै ओली कित्तामा उभिएका छन्। नेकपा स्थायी समिति सदस्य टोपबहादुर रायमाझी, कृष्णबहादुर महरा, लेखराज भट्ट, देवेन्द्र पौडेल, मणि थापा, प्रभु शाह लगायतका नेताहरूले भने ओलीलाई प्रधानमन्त्रीबाट हटाउन नहुने पक्षमा उभिएको खबर आजको नेपाल समाचार पत्रले छापेको छ।